दुखेर घाममा हिँड्यो, यो नेपालकै करिब करिब पहिल्यै नमूना होला नि यो चाहिँ प्रशोधित पानीको मेसिन।
हात अगाडि आयो।
यो प्राविधिक पनि सँगै हुन्छ, मनिटर पनि हुन्छ होइन।
नहलाउ न यार।
यो अनुभव कस्तो लाग्यो अहिले थोरै सुरुवात गरौँ।
अब बोलेपछि मिल्दैन।
पहिलो कुरो त हामी यो लगभग 95% काम सम्पन्न भइसकेको छ यो गुहेश्वरी ट्रिटमेन्ट प्लान्टको, र यो प्लान्टको अवलोकनको निम्ति तपाईँहरू आइदिनु भयो, त्यसको लागि म समग्र विशेष धन्यवाद। र मलाई कस्तो लाग्यो भने सँगै हामीले यसको अवलोकन गर्यौँ। वास्तवमा हामीले बागमती खोला सम्झने बित्तिकै अथवा बागमती खोलाको प्रसङ्ग आउने बित्तिकै बागमती भन्ने फोहोर पानी हुन्छ, त्यहाँ ढल हुन्छ, एकदम दूषित हुन्छ र त्यसले चाहिँ एउटा सहरको समग्र ठाउँका चाहिँ फोहोरहरू बोकेर हिँडिराखेको छ भन्ने बुझाइ हुन्थ्यो। र बागमती शुद्धताको कथा सुनाउने गर्थ्यो, जसले काठमाडौँमा बालापन बिताएका। हामी सानोमा पौडी खेल्थ्यौँ, बागमती यसरी सफा पानी बग्थ्यो भन्ने व्याख्याहरू हामी कथा सुन्थ्यौँ। तर अहिले यो हाम्रो खानेपानी मन्त्रालय अन्तर्गतको यो पिआइडीले जसरी काम अगाडि बढाइराखेको छ, हामी अन्तिम चरणमा छौँ। वास्तवमै बागमतीमा सफा पानी बगोस् अर्थात् बागमती प्राकृतिक रूपमै फर्कन पाओस्, मानव दूषित फोहोरहरूबाट बागमतीको जुन अवस्था भइराखेको छ त्योबाट प्राकृतिक रूपमा फर्कन पाओस्, बागमतीले जीवन पाओस्, जीवन्तता होस् बागमतीको भन्ने उद्देश्यसहित जसरी यो प्लान्टले ढलका पानीहरूलाई प्रशोधन गरेर ट्रिट गरेर फेरि बागमतीमा प्रशोधित पानी फाल्ने क्रमको हामी अन्तिम चरणमा छौँ। अहिले हामीले अवलोकन गर्यौँ, लगभग 3 करोड 24 लाख लिटर प्रत्येक दिन यसले सफा पानी उत्पादन गरेर खोलामा फाल्ने काम गर्छ, जसको कारणले गर्दाखेरि हामी लगभग गोकर्ण साइडदेखि लगभग यो बागमती पशुपति एरिया हुँदै अब हामीले केही समयपछि यो खोलामा सफा पानी बगेको हेर्न पाउँदैछौँ, ताकि हाम्रा कल्पनाहरू बागमतीमा पनि सफा पानी बगिदिए हुन्थ्यो अथवा चाहिँ काठमाडौँ सहर सुन्दर भइदिए हुन्थ्यो र कञ्चन खोलाहरू बगिदिए हुन्थ्यो भन्ने जुन सपना छ त्यो सपना छिटै पुरा गर्दैछौँ। र प्रसिद्धि जुन पशुपतिनाथ धार्मिक रूपमा पनि एउटा निकै महत्त्वपूर्ण ठाउँ हो, जहाँ अन्त्येष्टिदेखि लिएर हरेक कार्यहरू, नवीनतम कार्यहरू त्यहाँ गर्ने काम गरिन्छ। र त्यो धार्मिक स्थलमा बग्ने बागमती नदीले धेरै महत्त्व राखेको छ। हाम्रो समाज, धर्म, संस्कृति र हरेक नागरिकहरूसँग चाहिँ त्यसको अपनत्व छ। त्यो अपनत्वलाई अझ जीवन्तता दिने कुरोहरू, अझै घनीभूत गर्ने कुरोहरू र बागमतीमा सफा पानी बगाएर त्यहाँ आउने भक्तजनहरूको हामीले हाम्रो तरिकाले सेवा गर्ने कामको हामी अन्तिम चरणमा छौँ। र मलाई एकदमै खुसी लाग्यो यो ट्रिटमेन्ट प्लान्टको अवलोकन गर्दाखेरि जुन स्पिडमा काम भइराखेको छ। सुरु सुरुमा हामी आउँदाखेरि यसले भर्खर सुरुवात गरिराखेको थियो, स्पिड मिलेको थियो, तर अहिले पछिल्लो चरणमा धेरै स्पिडका साथ यसको काम भइराखेको छ। यो पिआइडीका समग्र टिम, त्यसपछि गएर यो निर्माण गर्ने ठेकेदार कम्पनीदेखि सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। सरकारको चाहना र सरकारको स्पिडको दौरानमा यसले काम गर्न सफल भइराखेको छ। हामी छिट्टै नै आम नेपाली जनतालाई पशुपति क्षेत्रमा सफा पानी बगेको देखाउन चाहन्छौँ।
कतिको स्पिड भएको लाग्छ हजुरले यसो कस्तो लाग्यो? यो यस्तो त हाम्रो यो बायोलोजिकल र फिजिकल दुईटै खालको प्रोजेक्टहरू यसमा चाहिँ आउँछ र मुख्य गरिकन हामीले यो चाहिँ हाम्रो पशुपतिनाथ चाहिँ आर्यघाटमा पनि पानी जाने भएको हुनाले यो पानी चाहिँ अझ शुद्ध बनाउनु पर्ने भएको हुनाले अरूभन्दा यसमा थप पनि हामीले चाहिँ ट्रिटमेन्ट सिस्टमहरू राखेका छौँ। यसले गर्दाखेरि हाम्रो जुन ब्याक्टेरियल ग्रोथ सँगसँगै हामीले फिजिकल कामहरू पनि गरिरहेको सन्दर्भमा हाम्रो स्पिड चाहिँ हामी करिब करिब अब 2 सिफ्ट 3 सिफ्ट 24 घन्टा पनि काम गर्ने हिसाबले हामी काम गरिरहेका छौँ र यो हामी अन्तिम चरणमा पुगेका छौँ। हाम्रो जम्मा जम्मी 3500 मिनट 3 करोड 24 लाख लिटर चाहिँ फोहोर पानीलाई हामीले चाहिँ सफा गर्ने हो। बागद्वारबाट चाहिँ जुन बागमती नदीको पानी आउँछ त्यो गोकर्णमा आएपछि चाहिँ त्यसको माटो पर्नु सुरु हुन्छ। त्यसपछि चाहिँ मानिसहरूले ढलहरू बागमतीमा फाल्ने गरेका थिए। ती सम्पूर्ण ढलहरूलाई चाहिँ हामीले चाहिँ ट्रङ्क लाइनमा हालेर त्यो सबै पानीहरू त्यो ट्रङ्क लाइनमा 13 किलोमिटर दुवै साइड गरेर लिएर आएका छौँ र त्यो सबैलाई कलेक्सन गरिसकेपछि त्यसलाई हामी चाहिँ अब प्रशोधन गर्न सुरु गर्छौँ। हाम्रो स्क्रिन मात्रै 4 किसिमको स्क्रिनहरू छन्। त्यसपछि आएर चाहिँ प्राइमेरी सेडिमेन्टेसन ट्याङ्क हुन्छ, त्यसपछि आएर हाम्रो एरेसन ट्याङ्क हुन्छ, त्यसपछि सेकेन्डरी क्लेरिफायर हुन्छ र अन्तिममा यो नयाँ हो। डिसफिल्ट्रेसन पछि हामी चाहिँ डिसइन्फेक्सन भनेको निर्मलीकरण गरिसकेपछि हामीमा चाहिँ कुनै पनि किसिमको अब किसिमले खाने पानी तहको झनै झनै स्थितिमा त्यो पुग्छ डिसइन्फेक्सन।
खान योग्य
खान योग्य त होइन यो पानी, तर हामीले कुनै किसिमको रोग व्याधिहरू नलाग्ने, ब्याक्टेरियाहरू नबाँच्ने तरिका।
स्टेजमा यो पानीमा हामीले मजाले नुहाउन सक्छौँ।
अब यस पानी अलिकति तल स्टेजमा गइसकेपछि हाम्रो चाहिँ स्ट्यान्डर्ड अनुसार अलिकति तल गइसकेपछि नुहाउन सकिन्छ, तुरुन्तै चाहिँ होइन, अलिकति तल गइसकेपछि।
हजुर, यो अलिकति आयोजनको बारेमा अलिक माथि कुरा के?
सबैभन्दा ठुलो कुरा त यो नेपालमा खास गरेर काठमाडौँको जुन एउटा किसिमको अस्वस्थता, बागमती नदीको स्वास्थ्य जुन हामीले बिगारेका थियौँ, हामीले नै बिगारेका थियौँ। आजभन्दा 30-40 वर्ष अगाडिदेखि डाइरेक्ट चाहिँ ढल लगेर नदीमा खसाउने जुन हामीले गलत कार्यहरू गरेका थियौँ, त्यसको चाहिँ करेक्सनको सुरुवात भन्दा पनि हुन्छ। र अहिलेको संविधानले स्वच्छ वातावरणमा चाहिँ बस्न पाउने अधिकार जुन कायम गरेको छ धारा 25ले, त्यसैको चाहिँ अनुभूति नेपाली नागरिकलाई, काठमाडौँवासीलाई गराउने उद्देश्यले त्यो एउटा सुरुवात हो।